डिस्कभरी रोयल स्पोर्ट्स एउटा मेरो आफ्नै कम्पनी रहेको छ र यो 2014, 2014मा दुबई जुन युएई स्थित रहेको कम्पनी हो र हामीले हालसाल डिस्कभरी रोयल स्पोर्ट्स प्रणाली नेपालमा पनि सुरुवात गरेका छौँ। यसले प्राथमिक उपचारको जुन फर्स्ट एडको तालिम दिन्छ, हामी युएई गभर्मेन्टबाट दुबई एम्बुलेन्स र हाइफिल युकेबाट प्रमाणपत्र जुन सर्टिफाइड कम्पनी रहेको छौँ त्यहाँ।
र हाम्रो मन मिल्यो, मन मिलेपछि अनि नेपाल जस्तो भौगोलिक विकटता भएको देशमा विभिन्न दुर्घटनाहरू हुन्छन्। हामी तपाईँले लिएको शिक्षालाई नेपालमा चाहिँ थोरै प्रयोग गरियो भने त्यहाँका नेपालीहरूले पनि कम्तीमा आफ्नो डाक्टरसम्म पुग्ने वातावरण भइदियो भने धेरै जीवनको रक्षा हुनसक्छ। यो अभियान हामी नेपालभरि सञ्चालन गरौँ भनेर अनि यो अभियानमा मैले पनि साथमा साथ हातमा हातमा दिएर सुरुदेखि नै म लागि परेको अवस्था हो।
गरेको छन्, जो उहाँकै कम्पनीमा नेपाली अहिले 60को हाराहारीमा छ। यस कम्पनीको मुख्य प्रायोरिटी भनेको चाहिँ लाइफ गार्ड उत्पादन भनेको जस्तो पानीमा चाहिँ बिहोस भएकाहरूलाई कसरी बचाउने भन्ने एउटा छ।
कोशी नेपाल टिभीको कुराकानीमा तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार र धन्यवाद, यस टिभीमा हामीलाई मौका दिनुभयो बोल्नलाई।
डिस्कभरी रोयल स्पोर्ट्स प्राली नेपाल र डिस्कभरी रोयल स्पोर्ट्स एलएलसीको एमडी हुनुहुन्छ। पहिला अलिकति संस्थाकै विषयमा कुराकानी गरौँ होला। डिस्कभरी रोयल स्पोर्ट्स भन्नाले के बुझ्न सक्छौँ, कस्तो खालको संस्था भनेर चाहिँ हामीले यसको परिचय पाउँदाखेरि पाउन सक्छौँ?
यो डिस्कभरी रोयल स्पोर्ट्स एउटा मेरो आफ्नै कम्पनी रहेको छ र यो 2014, 2014मा दुबई जुन युएई स्थित रहेको कम्पनी हो र हामीले हालसाल डिस्कभरी रोयल स्पोर्ट्स प्रणाली नेपालमा पनि सुरुवात गरेका छौँ। यसले प्राथमिक उपचारको जुन फर्स्ट एडको तालिम दिन्छ, हामी युएई गभर्मेन्टबाट दुबई एम्बुलेन्स र हाइफिल युकेबाट प्रमाणपत्र जुन सर्टिफाइड कम्पनी रहेको छौँ त्यहाँ।
यसले फर्स्ट एडको तालिम बाहेक अरू कार्यक्रमहरू चाहिँ ल्याउँदैन, अरू कार्यक्रमहरू चाहिँ गर्दैन?
फर्स्ट एड अलावा हामीसँग वाटर रेस्क्यु पनि छ, लाइफ गार्ड ट्रेनिङ भनिन्छ, जुन पानीमा डुबेको व्यक्तिहरूलाई बचाउने काम, र अल्सो लाइफ गार्ड सर्भिस, विभिन्न होटलहरू, कम्पनी, बिल्डिङहरूमा हामीले लाइफ गार्डको सर्भिसको पनि प्रदान गर्ने गरेका छौँ।
त्यसो हो भने यो कार्यक्रम गरिरहँदाखेरि तपाईँहरूले आर्थिक व्यवस्थापनको पक्षलाई चाहिँ कसरी सम्हालिरहनु भएको छ? कसरी चाहिँ हरेक कार्यक्रमहरू तपाईँहरूले निःशुल्क गर्ने वातावरण बनिरहेको छ त?
आर्थिक पक्ष अलिकति गाह्रै छ, किन भन्दाखेरिमा विभिन्न हामीले जुन तालिम गर्न नेपालमा आउँदाखेरिमा पनि हामी आफ्नो समय दिएर आफ्नो बिजनेस छोडेर नेपाल आउँछौँ, तर पनि यहाँ केही व्यक्तिहरूमा चाहिँ तलब भत्ताको कुराहरू गर्नुहुन्छ। तर हामी एउटा यस्तो आइएनजिओ, एनजिओ होइन, आफ्नै कम्पनीको आफ्नो पकेटबाट खर्च गरेर विदेशबाट हामी नेपाल आएका छौँ आफ्नो देशको माया सम्झेर। तर अलिकति आर्थिकमा प्रब्लम त हुन्छ। पछिल्लो जुन 7वटा जिल्ला हामीले गऱ्यौँ चैत्र 1 देखि 8सम्म, र त्यसमा हामीले टोटली आफ्नो लगभग निकै नै खर्च आएको थियो र त्यसपछि काठमाडौँमा गऱ्यौँ, त्यहाँ हामीलाई महजङ फाउन्डेसनले सहयोग गर्नुभयो। र अब अहिलेको जुन 8वटा जिल्ला रहेको छ, स्याङ्जादेखि जुन झापाको कार्यक्रममा हामीले हरेक जिल्लाका जिल्ला सहयोगी, युएई स्थित सहयोगी संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ यसमा।
ओम उप्रेती यस संस्थाको एमडी हुनुहुन्छ, तर ओम उप्रेती यो संस्थाको एमडी हुनुभन्दा अगाडि के हुनुहुन्थ्यो? तपाईँको परिचय कसरी दिन चाहनुहुन्छ?
त्यसभन्दा अगाडि म एउटा साधारण एकदम गरिब परिवारकै छोरो हुँ। म एउटा किसानी, मेरो चितवन स्थित घर हो। चितवनबाट मैले मेरो त निकै इन्टरभ्यूहरू मैले न्युज 24देखि हरेकमा मेरो आफ्नो लाइफ जिन्दगीको बारेमा भनेको छु, जुन 8 वर्षको उमेरमा पनि मैले घर छोडेको थिएँ र पछि गएर 13 वर्षको उमेरमा मैले आफैले काम गरेर पढ्ने गर्थेँ र पछि 17 वर्षको उमेरमा मैले विदेशिएँ र यही नै हो मेरो परिचय।
ओम उप्रेतीसँग फेरि अर्को बसाइमा प्रेरणादायक जीवन कथाहरूको कुराकानी हुने नै छ, तर फेरि म संस्थातर्फ नै जोड्न चाहन्छु। यस संस्थाले यो कार्यक्रमहरू चाहिँ कता कता गरिरहेको छ, कसरी गरिरहेको छ, कस्तो योजनाहरू छन्? अब
हामीले जुन यस असोज 13बाट स्याङ्जाबाट सुरु गऱ्यौँ, स्याङ्जाको वालिङ, त्यसै गरेर पाल्पाको रामपुर, गुल्मीमा गऱ्यौँ, त्यसै गरेर रूपन्देहीमा गऱ्यौँ हामीले, अनि गएर सर्लाहीमा अनि सुनसरीमा सकेर आज हामी यस मोरङको बेलबारीमा आइपुगेका छौँ र भोलि हामी झापामा गएर समापन गर्नेछौँ।
यो संस्थाको सुरुवात कसरी भयो र यो कन्सेप्ट कसरी आयो, अनि विशेष गरी फर्स्ट एडलाई लिएर चाहिँ निःशुल्क रूपमा चाहिँ यसरी विभिन्न जिल्लाहरूमा तपाईँहरूको यो अभियान चलिरहेको छ। यो अभियान सुरु गर्नुभन्दा अगाडि कस्तो टिमको चाहिँ सोचाइहरू चाहिँ यहाँ चाहिँ समावेश भएर यो कार्यक्रमलाई अगाडि बढाइयो?
खासै भन्दाखेरिमा जुन हाम्रो देशको स्थिति छ भौगोलिकदेखि लिएर हरेक वातावरणमा अलिकति सहज छैन, जुन एम्बुलेन्स र हस्पिटलको र हामीले जुन परम्परालाई फलो गर्दै आएका छौँ, जस्तै हात भाँचिँदा, फेन्ट हुँदा, सर्पले टोक्दा, विष सेवनमा, आगोले पोलेको, हृदयघात हुँदा, अर्कीको खाना खाँदा, त्यस्ता विभिन्न घटनाहरूमा हामीले परम्परालाई फलो गर्दै आएका छौँ। र जुन मैले विदेशमा युएईमा रहेर र मैले लन्डनमा र विभिन्न देशहरूमा गएर मैले तालिम गरेपछि आफ्नो देशमा जुन हामीले गलत गर्दैछौँ त्यस कुरा किन देशको लागि पनि हामी यसलाई परिवर्तन ल्याउनुपर्छ भनेर नै यस कार्यक्रमको थालनी गरेको हो।
आज बेलबारीमा हुने कार्यक्रममा 10 बजीको कार्यक्रम भनिएको छ, जुन चाहिँ सांस्कृतिक भवनमा हुँदैछ, वार्ड नम्बर 1मा। यो कार्यक्रममा सेलिब्रिटीहरूको पनि आगमन हुँदैछ अरे। रमेश उप्रेतीजी जो नायक हुनुहुन्छ उहाँ आउनुहुँदैछ अरे, साथै निर्मल शर्मा। यो नेपालको सेलिब्रिटीहरू यसरी कार्यक्रममा इन्भल्भमेन्ट हुनु, पार्टिसिपेन्ट हुनु कि उहाँहरूको पनि यस संस्थामा सहभागिता हो सुरुवातदेखि नै कि कस्तो हो? यो कार्यक्रममा यसरी सानोतिनो कार्यक्रम सेलिब्रिटीहरू ल्याउने कुनै पनि संस्थाले जमर्को गर्दैन नि, तर यो कार्यक्रममा त तपाईँहरूले जमर्को गरिरहनु भएको छ। अलिकति यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
खासै भन्दा पर्दाखेरिमा कलाकारहरूको हामीमा चाहिँ एकदमै माया छ, जुन उहाँहरूले हाम्रो कन्सेप्टलाई बुझ्नु भएको छ।
कि उप्रेती भन्नुको नाताले उप्रेती उप्रेती साइनो परेको?
त्यस्तो होइन, उप्रेती मात्रै होइन, हाम्रो निर्मल शर्माले पनि साथ दिनुभएको छ, त्यसै गरी सञ्चिता लुइटेल पनि आउनुभएको थियो युएसटी, त्यसै गरी हामीलाई सन्दीप छेत्रीले पनि हामीलाई सहयोग गर्नुभएको थियो र हामीले च्यारिटी प्रोग्राम युएसटी पनि गरेका थियौँ। र हिजो र अस्तिको प्रोग्राममा निखिल दाई पनि हाम्रो साथमा हुनुहुन्थ्यो जुन सर्लाही र सुनसरीमा, र आज निर्मल शर्मा र रमेश उप्रेती दाई आउँदै हुनुहुन्छ मोरङ र भोलि झापाको प्रोग्रामको लागि।
तपाईँहरूलाई शुभकामना छ अन्य कार्यक्रमको लागि। हाम्रो पनि सदा सहयोग छ, हामी सर्वसाधारणको पनि, सेलिब्रिटीको त छँदै छ होइन। थोरै भावी कार्ययोजनाको विषयमा कुरा गरौँ। यो संस्थाले भावी कार्ययोजनाहरू चाहिँ के बनाएको छ, कस्तो भावी कार्ययोजनाहरू रहेको छ यो संस्थाको?
यसलाई एउटा हामीले संस्था त बनाएका छैनौँ अहिले, तर एउटा हामी आफै नै जागरुक भएर एउटा सामाजिक काममा लागेका छौँ र संस्था पनि बनाउने कोसिसमा छौँ।
यसलाई प्रस्तावित भन्दा फरक नपर्ला।
त्यही नै छ। र खास गरी कम्पनी त अब हाम्रो कमर्सियल नै रहेको छ र हामीले कमर्सियल एउटा रहेर पनि हामी आफैमा हाम्रो आफ्नो पैसा खर्च गरेर हाम्रा टिमका साथीहरू पनि आफ्नै खर्च गरेर यसरी हिँड्नुभएको छ, जुन एउटा सामाजिक अभियानमा त्यही नै रहेको छ अहिले।
तत्काल अहिले टिममा को को हुनुहुन्छ तपाईँहरू?
हाम्रो पिछल्लोमा त हामी निकै नै थियौँ, 8-9 जना हुनुहुन्थ्यो र अहिलेको टिममा चाहिँ हामी हाम्रो कार्यक्रम संयोजक हुनुहुन्छ हेमन्त पौडेल सर हुनुहुन्छ, त्यसै गरी हाम्रो कोअर्डिनेटरमा हुनुहुन्छ पत्रकारज्यू राजु थापाज्यू हुनुहुन्छ, त्यसै गरी हाम्रो चालक पक्षमा हामीलाई सहयोग गर्नुहुन्छ टिका राम सर हुनुहुन्छ।
अहिले यहाँ चाहिँ टिममा को?
त्यसरी हामी 4 जना छौँ अहिले चाहिँ खास।
कार्यक्रमको विषयमा र व्यवस्थापकीय कार्यको विषयमा हामी उहाँहरूसँग कुराकानी गर्ने नै छौँ र तपाईँले तपाईँको अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कोशी नेपाल टिभी हेरिरहनु नै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भन्दाखेरि हामीले जति ठाउँमा पनि गएर ट्रेनिङ दिएका छौँ, लगभग अब प्रोग्राम सकिँदा हामीले लगभग 3000को व्यक्तिको हाराहारीमा ट्रेनिङ दिनेछौँ र 3000 व्यक्ति हरेक दिन 3000 ठाउँमा पुगेका हुन्छन् र हामीले आशा छ त्यहाँ भएका घटनाहरूलाई उहाँहरूले सहयोग गर्नुहुनेछ आफ्नो आत्मविश्वासका साथ र अप्ठ्यारो परेको व्यक्तिलाई सहयोग गरेर आफ्नो धर्म, आफ्नो कर्तव्य, मानवता र आफ्नो एउटा नेपाली हुनुको पहिचान दिनुहुनेछ। यही नै मेरो एउटा सुझाव रहेको छ। धन्यवाद।
कार्यक्रमको धेरै शुभकामना र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
निःशुल्क प्राथमिक उपचार तालिम बेलबारीमा हुँदैछ र यस कार्यक्रमको तपाईँ कार्यक्रम संयोजक हुनुहुन्छ। कोशी नेपाल टिभीमा तपाईँलाई म कुराकानीको लागि हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै नमस्कार र यो टेलिभिजन हेरिरहनु हुने सबैलाई नमस्कार गर्न चाहन्छु।
यो निःशुल्क रूपमा प्राथमिक उपचार तालिम नेपाल अधिराज्यभरि नै गर्नुहुने एउटा योजना रहेछ र आज बेलबारीमा आइपुग्नु भएको छ। यसको आर्थिक व्यवस्थापकीय पक्ष र यो कार्यक्रमको योजना कसरी निर्माण भयो?
अब यो निर्माण हुनुमा चाहिँ अलिकति यो सम्बन्धको कुरो उठ्दो रहेछ। युएईमा चाहिँ सामाजिक काममा मैले 15 वर्षदेखि काम गर्दै आएको हुनाले म अलिक चिनिएको पनि थिएँ। त्यही सिलसिलामा हाम्रो ओमजी पनि एउटा चाहिँ विभिन्न अघि उहाँले भनिसक्नु भएको छ, उहाँले आफ्नो इन्टरभ्यूमा पनि विभिन्न समस्याका बावजुद युएईमा काम गर्ने क्रममा जानुभयो र विभिन्न ट्रेनिङहरू गर्नुभयो त्यो युएई स्थित र बाहिर पनि। अनि त्यो ट्रेनिङले उहाँले एउटा उपलब्धिमूलक धेरै चाहिँ शिक्षाहरू लिनुभयो। अनि त्यो क्रममा चाहिँ उहाँले केही गर्ने इरादा चाहिँ मसित पनि राख्नुभयो। अनि हामी एक भयौँ र हाम्रो मन मिल्यो। मन मिलेपछि अनि नेपाल जस्तो भौगोलिक विकटता भएको देशमा विभिन्न दुर्घटनाहरू हुन्छन्। हामी तपाईँले लिएको शिक्षालाई नेपालमा चाहिँ थोरै प्रयोग गरियो भने त्यहाँका नेपालीहरूले पनि कम्तीमा आफ्नो डक्टरसम्म पुग्ने वातावरण भइदियो भने धेरै जीवनको रक्षा हुनसक्छ। यो अभियान हामी नेपालभरि सञ्चालन गरौँ भनेर अनि यो अभियानमा मैले पनि साथमा साथ हातमा हातमा दिएर सुरुदेखि नै म लागि परेको अवस्था हो।
प्रस्तावित संस्थाको रूपमा डिस्कभरी रुरल स्पोर्ट्सको एउटा नामले चाहिँ संस्था अगाडि बढ्ने प्रयासमा छ। योसँग जोडिएर अहिले सामाजिक अभियन्ताको रूपमा अगाडि अग्रसर हुनुहुन्छ हेमन्त पौडेल। यस संस्थाको यो कार्यक्रमको संयोजक हुनुभन्दा अगाडि मैले ओम सरलाई पनि सोधेको थिएँ, हेमन्त सरलाई पनि सोधेँ, योभन्दा अगाडि कार्यक्रम संयोजक हुनुभन्दा अगाडिको तपाईँको परिचय चाहिँ कस्तो थियो?
म पनि सामान्य फ्यामिलीको मान्छे होइन, रोजीरोटीकै सिलसिलामा म युएई पुगेँ। युएई गएपछि त्यहाँ नेपालीहरूलाई पर्ने पीडा समस्याहरू मैले देखेँ।
कतिको दुःख छ काममा?
दुःख सुख पनि छ त्यहाँ, दुःख पनि छ। त्यहाँ नबुझेर पनि दुःख छ, बुझी बुझी पनि त्यहाँ समस्याहरूमा परेका छ।
अब विदेश जानुहुन्छ जान्नुहुन्न?
म अब मेरो समय पनि सकियो, मैले एकदमै त्यहाँ धेरै साथीहरूले धेरै राम्ररी बिदाई गरेर मलाई पठाइसक्नु भएको छ। अब नेपालमै केही गर्ने भन्ने मेरो इच्छा छ, विदेश जान्न म।
पैसाले पुगेर आउनु भएको कि उमेरले ढल्किएर आउनु भएको?
पैसाले त कहिले जीवनमा पुग्दैन। त्यहाँ मैले काम गर्दा पनि मेरो पैसाको 75% लगभग सामाजिक काममै मेरो सकिन्थ्यो। अब योभन्दा अचम्म लाग्ला होइन,
सेवा नै धर्म हो, योभन्दा ठुलो कुरो के होइन?
त्यो आधारले चाहिँ मैले त्यो गरेँ। अब पैसा भन्ने कुरो जसरी चल्छ चल्छ, चलाउँदै जाने हो, तर सामाजिक सेवामा चाहिँ अलिकति अगाडि बढौँ भन्ने नै हो।
सामाजिक अभियन्ता हुनुभएको कारणले भावनात्मक रूपमा यी कुराहरू गऱ्यौँ। अब थोरै कार्यक्रमको सन्दर्भलाई नै जोड्यौँ। अब कार्यक्रम संयोजक हुनुभएको नाताले अहिले कार्यक्रमको तयारी कता कता कसरी कुन कुन ठाउँमा हुँदैछ सर?
हामीले चाहिँ स्याङ्जादेखि पाल्पा हुँदै सर्लाही, गुल्मी लगायत सुनसरीमा हिजो गरियो र आज बेलबारी र झापामा समापन हुँदैछ। कार्यक्रमको तयारीमा यो कार्यक्रमलाई यो पछिल्लो चरणमा चाहिँ सहयोग गर्ने हुने के अरे युएई स्थित संस्थाहरू, जिल्ला संस्थाहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै गरेर नगरपालिका अनि प्रहरी कार्यालय होइन, अनि अर्को प्रहरीको अर्को सेक्सन छ, त्यो के भन्छ अलि आर्मी टाइपको प्रहरी, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। आर्मीहरूले, क्लबहरूले होइन, अरू सामाजिक हजुरहरू जस्ता पत्रकारहरूले पनि सहयोग गर्नुभएको छ। र यो पटकको कार्यक्रम चाहिँ अलिकति हल्का र अलिक सहज भएको अनुभव भएको छ।
बेलबारी पछि अब कार्यक्रम कहाँ हुँदैछ लगतै?
झापाको सुरुङ्गामा हुँदैछ। झापाली समाज युएईको मुख्य प्रयास हो र त्यो झापाली समाज युएई बनाउने व्यक्ति पनि मै नै हुँ होइन। त्यसको मैले चाहिँ ठुलो भूमिका खेलेर झापाली समाज युएई बनाएको थिएँ र संरक्षक र सल्लाहकार प्रमुख भएर पनि काम गरेको थिएँ। मलाई खुसी लागेको छ, झापा मेरो आफ्नो घर दमक पनि भएको हुनाले तोकुगाछी अनि झापाको सुरुङ्गामा यो कार्यक्रम लिएर जान पाउँदा म वास्तविक खुसी पनि छु।
तपाईँको काम सँगसँगै अलिकति अनुभवको कुराहरू मैले तपाईँलाई सोध्न इच्छा राखेँ। नेपालमा बस्नेहरूभन्दा विदेश गइसकेपछि पैसा कमाउने वैदेशिक रोजगारमा गएका साथीहरू अथवा नेपालीहरूलाई नेपालको बढी माया लाग्दो होला है त्यहाँ त?
वास्तवमै सही कुरो भन्नुभयो। विदेशमा मान्छे गएपछि अनि मात्र थाहा हुन्छ नेपालको माया के हो भनेर।
के लाग्छ यहाँ बस्नेहरूलाई त्यहाँ बस्दाखेरि यहाँ त नेपालीहरूले पिटिक्कै नेपालको माया गर्दो रहेछ भन्ने कुरो देखिन्छ देखिँदैन त्यहाँ बस्दाखेरि?
त्यस्तो होइन, जस्तो आमाको काखमा हुर्केको बच्चा आमालाई त्यति गम्दैन, तर आमाको काखबाट बाहिर छ भने त्यो आमालाई धेरै माया गर्छ। फरक त्यति नै हो। माया त त्यो काखमा बस्नेले रिसाउँदै ओर्दै पनि गरेको हुन्छ, तर बाहिर बस्नेहरूले चाहिँ एकदमै त्यो बिहान बेलुकै सोच्छ नेपालको बारेमा, नेपालको भूगोलको बारेमा, नेपालको समस्याका बारेमा, नेपालमा घटेका दैविक र विभिन्न विपदको बारेमा सोध्छ र त्यसै अनुसार अनि कार्यक्रम लिएर अगाडि बढ्छ, अलिकति सामाजिक मान्छे छ भने।
कार्यक्रमको धेरै धेरै शुभकामना दिन चाहन्छु र जुन तपाईँको यो जिम्मेवारी छ यो जिम्मेवारी सफलतापूर्ण रहोस् र अमूल्य समय दिनुभएको कोशी नेपाल टिभीलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद। हजुरहरूकै सहयोगले यो कार्यक्रम एकदम भव्य सभ्य जताततै हुँदैछ भन्ने हामी विश्वस्त छौँ र हुन्छ पनि। आजको कार्यक्रम पनि त्यस्तै हुन्छ। यहाँलाई पनि धेरै धन्यवाद र यो टेलिभिजन हेरिरहने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि नमस्कार टक्र्याउन चाहन्छु।
डिस्कभरी रोयल स्पोर्ट्सको कार्यक्रम व्यवस्थापक राजन थापा, तपाईँलाई कोशी नेपाल टिभीको कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद। कोशी नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म राजु थापा। म चाहिँ युएईमा चाहिँ लगभग धेरै लामो समयभन्दा पनि 2 वर्षसम्मको बसाइ थियो। त्यस पश्चात हामीले चाहिँ यो फर्स्ट एड ट्रेनिङ प्रोग्राम चाहिँ नेपाल ल्याउने कुरामा चाहिँ हामी सबैसँग सहकार्य गरेर हाल नेपालमा ल्याएका छौँ।
यो कसरी सुरु भयो अनि तपाईँ वैदेशिक रोजगारमा बस्नुभएको रहेछ, रहनुभएको रहेछ। हाम्रो हेमन्त सर कार्यक्रम संयोजक पनि वैदेशिक रोजगारमा, यो टिममा वैदेशिक रोजगारमा जानु भएर नेपाल फर्किनु भएको टिम बढी छ कि क्या हो?
पक्कै पनि यो टिममा हामी युएईबाट नै आएका टिम छौँ। ओम उप्रेती यस्तो व्यक्ति हो, the self made man. ऊ आफ्नै पौरखले चाहिँ सफलता हासिल गरेको व्यक्ति हो। ओम उप्रेतीजी युएईमा रहँदाखेरि उहाँको एउटा आफ्नै डिस्कभरी रोयल स्पोर्ट एलएलसी भन्ने कम्पनी छ, जुन कम्पनीबाट चाहिँ नेपालीहरूलाई चाहिँ फर्स्ट एड सम्बन्धीको ट्रेनिङ दिनुहुन्छ। उहाँ युएईमा रहँदा पनि उहाँको ट्रेनिङ भनेको फर्स्ट एड ट्रेनिङ नै हो, जुन चाहिँ कस्तो हो भने जस्तो एउटा कम्पनी हो, एक त नेपालीहरूले रोजगारीको अवसर पनि पाइरहेको छन्, अर्को कुरा उनीहरूले आफ्नो घर परिवारलाई पनि आफ्नो रेमिट्यान्स मार्फत राज्यलाई पनि देखि सबैलाई सहयोग गरेको छन्, जो उहाँकै कम्पनीमा नेपाली अहिले 60को हाराहारीमा छ। यस कम्पनीको मुख्य प्रायोरिटी भनेको चाहिँ लाइफ गार्ड उत्पादन भनेको जस्तो पानीमा चाहिँ बिहोस भएकाहरूलाई कसरी बचाउने भन्ने एउटा छ। र यो अभियान चाहिँ नेपालमा ल्याउनु कारण के हो भन्दाखेरि एउटा नेपाल भनेको पहाडी र ग्रामीण इलाका छ, जुन ठाउँमा चाहिँ स्वास्थ्य सुविधाबाट धेरै मान्छेहरू वञ्चित भएका छन्। यसले गर्दाखेरि स्वास्थ्य उपचार समयमै पाउन सक्दैनन्। कमसेकम प्राथमिक उपचार गर्न सके त हस्पिटलसम्मको समय अवधिमा उनीहरू बच्न सक्छन् भन्ने जस्तो हेतुले चाहिँ हामीले यो कार्यक्रम नेपालमा ल्याउनु परेको हो।
नेपाल अधिराज्यभरि यो कार्यक्रम गर्नुहुँदैछ। व्यवस्थापन एउटा कार्यक्रमको व्यवस्थापक हुनुभएको नाताले कतिको व्यवस्थापन पक्षमा कतिको गाह्रो छ?
व्यवस्थापन पक्षमा चाहिँ एकदमै गाह्रो पनि छ, असहज पनि छ। त्यो अब हरेक जिल्लाहरूमा अब भौगोलिक हिसाबले हरेक कुराहरूले गाह्रो छ, किनकि अब बाटोको समस्या छ। भर्खरै बर्खायाम समाप्त भएर बर्खाले छिचोलेका रोडहरू छन्। यावत अब सहजै त छैन, किनकि अब बाटोको समस्या एक एउटा पक्षमा रह्यो भने अर्को कुरा चाहिँ अब ट्रेनिङ सेन्टरहरू अलि टाढा हिँड्नुपर्ने, पैदल जानुपर्ने हरेक कुराहरू हुँदाहुँदै पनि हामीले यो कार्यक्रमलाई सफल पारेको नै छौँ। हामीले
यो कार्यक्रम लगेर जाँदाखेरि जिल्ला जिल्लामा ठाउँ ठाउँमा तपाईँहरूलाई कस्तो प्रतिक्रियाहरू अथवा कस्तो बिहेभियरहरू चाहिँ एउटा जनमानसमा उहाँहरूले आफ्नो देखाउनुहुन्छ?
उहाँहरूले यो कार्यक्रम यसरी आफ्नो गाउँठाउँमा आएर सिक्न पाउँदाखेरि उहाँहरू धेरै खुसी हुनुहुन्छ। उनीहरूले आफ्नो एउटा परिवारकै हिसाबलाई पनि आफ्नो परिवारमा घट्ने घटनाहरूलाई पनि उहाँहरूले आफूले कन्ट्रोल गर्न सक्ने भन्ने जस्तो अहिले उहाँहरूमा ज्ञान प्राप्त गरिसक्नु भएको छ। उहाँहरू यस विषयमा खुसी नै हुनुहुन्छ।
राजन थापाज्यूलाई कोशी नेपाल टिभीमा दिनुभएको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको लागि पनि धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद। कोशी टिभी अनलाइनका सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यो हाम्रो सम्पूर्ण टिमले धन्यवाद व्यक्त गर्दछ।